एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसबाट हामीले त्यहाँ क्यामेरा लगाएर सानो प्वाल पारेर जहाँ अपरेसन गर्नुपर्ने हो त्यहाँनिर हामी क्यामेरा पुऱ्याउँछौँ र अर्को सानो प्वाल पारेर त्यसपछि त्यो ठाउँमा अपरेसन गर्ने गर्छौँ। इन्डोस्कोपी विधि भनेको चाहिँ यो एउटा जरिया हो, बाटो हो। जस्तै हामीले नाङ्गो आँखाले देखेर अपरेसन गर्नलाई ठुलो बाटो बनाउनु पर्यो, त्यसमाथि माइक्रोस्कोप युज गरेर सूक्ष्म तरिकाले गर्नलाई अलि सानो बनाउनु पर्यो र अब भित्र नै क्यामेरा पठाएर गराउँदाखेरि चाहिँ अझ सूक्ष्म हुने भयो। यसमा केसम्म गर्न सकिन्छ भन्नेको कुनै लिमिट छैन। अहिले के गर्न मिल्छ भन्ने कुरामा चाहिँ विदेशमा के गर्न मिल्छ, हाम्रोमा के गर्न मिल्छ, यो दुईवटा कुरा छ। नसा चापेको रोगमा हामीले अपरेसन गऱ्यौँ भने फेरि त्यही ठाउँमा नसा चाप्ने चान्स कति हुन्छ भन्दाखेरि 100मा 5% हुन्छ। तर त्यहाँनिर जबसम्म डिस्क छ, एउटा मान्छेले हार्ट एट्याक एकचोटि भयो भने दोस्रोचोटि हुँदैन भन्ने हुँदैन। धेरै जस्तो स्टडी भएको छन् देश विदेशमा, त्यसले गर्दाखेरि रिकभरी चाँडै हुन्छ। अहिले हाम्रै पनि एक्सपिरियन्समा हामीले अहिले विगतमा गएको 150भन्दा बढी केसेसहरूमा हामीले के देखेका छौँ भने एक दिनभित्रमा या त भोलिपल्टै हामी डिस्चार्ज गर्न सकिरहेको छौँ बिरामीहरूलाई। एउटा मूर्ख मान्छेलाई तपाईँले जति राम्रो उपकरण दियो भने त्यो मान्छे मूर्ख नै हुन्छ। त्यही भएर उपकरणलाई चलाउनलाई दिमाग चाहिन्छ। नमस्ते, म डाक्टर निकुञ्ज योगी, पेसाले न्युरोसर्जन। म उपेन्द्र देवकोटा मेमोरियल न्युरो अस्पताल बाँसबारीमा न्युरोसर्जरी डिपार्टमेन्टमा विभागीय प्रमुखको रूपमा कार्यरत छु अहिले। र मेरो स्पेसल फिल्ड अफ इन्ट्रेस्ट भनेको चाहिँ एन्डोस्कोपिक न्युरोसर्जरी, यसलाई दूरबिनबाट सूक्ष्म तरिकाले गरिने न्युरोसर्जरी भनेर पनि चिनिन्छ। र यसमा विशेष गरी मस्तिष्क र स्पाइनको, ढाडको इन्डोस्कोपीहरू गर्ने गरिन्छ। आजकल संसारमा निकै प्रख्यात भइरहेको छ। यो विधालाई मैले आफ्नो स्पेसल फिल्ड अफ इन्ट्रेस्ट लिएर यसैमा काम गरिरहेको छु। न्युरोसर्जरीमा बेसिकली हामीले जस्तै गरी दिमाग र नसा सम्बन्धी, ढाडको नसा भयो, हातको नसाहरू भयो, दिमागको नसाहरू भयो, दिमागको अपरेसनहरू गर्छौँ। त्यसमा चाहिँ हामीले ठुलो चिरा लगाएर ठुलो बाटो खोलेर गर्ने गर्छौँ अपरेसन। विगतमा धेरै ठाउँमा के भयो भने शोधहरू हुँदै जाँदाखेरि सूक्ष्म तरिकाले सानो बाटोबाट पनि गर्न सकिन्छ कि सकिँदैन, जस्तै पेटको शल्यक्रियाहरू दूरबिनबाट गरिन्छ, त्यस्तो गर्न सकिन्छ कि सकिँदैन भनेर गर्दै जाँदा गर्न सकिने देखियो। र अहिले हालसालै यो एकदमै राइजमा आइरहेको छ। यसमा हामीले के गर्छौँ भने एउटा सानो स्कोप हुन्छ। स्कोप भनेको चाहिँ दूरबिन भन्छौँ हामीले, भन्नलाई त यसलाई दूरबिन भन्न नमिल्ने हो। एउटा इन्स्ट्रुमेन्ट हुन्छ जसबाट हामीले त्यहाँ क्यामेरा लगाएर सानो प्वाल पारेर जहाँ अपरेसन गर्नुपर्ने हो त्यहाँनिर हामी क्यामेरा पुऱ्याउँछौँ र अर्को सानो प्वाल पारेर त्यसपछि त्यो ठाउँमा अपरेसन गर्ने गर्छौँ। अब यसले गर्दाखेरि बिरामीलाई ठुलो चिराहरू लाग्नु पर्दैन र बिरामीलाई अब रिकभरीहरूको र अन्यथा धेरै कुराहरूको फाइदा पनि हुने गर्छ। अब endoscopic neurosurgery as a whole कुरा गर्नुहुन्छ भने दुई तरिकाको छ, ब्रेनमा पनि गर्न मिल्छ र स्पाइनमा पनि गर्न मिल्छ। ब्रेनमा चाहिँ परापूर्वकालदेखि नै चलिरहेको छ, अलमोस्ट 10-15 वर्षदेखि अगाडिदेखि नै यहाँभन्दा विदेशमा पनि धेरै सोधखोज भएर धेरै फेमस भइसकेको छ र नेपाली न्युरोसर्जनहरूले पनि गरिराख्नु भएको छ। त्यही लाई कन्टिन्युटी गर्दै हामीहरूले पनि गरिरहेको छौँ। ब्रेनमा गर्न मिल्ने भनेको पिट्युटरी ट्युमरहरू नाकको बाटोबाट गर्न मिल्छ। अहिले हामीले रिसेन्टली धेरै टाउकोमा सानो रिट्र्याक्टर प्वाल पारेर एउटा यन्त्र छिराएर त्यहाँबाट टाउको रगतहरू निकाल्ने, टाउकोमा भएको भेन्ट्रिकल्सहरूमा भएको ट्युमरहरू निकाल्ने, ब्रेनमा भएको ट्युमरहरू निकाल्ने, यो पनि हामीले सुरुवात गरेका छौँ इन्डोस्कोपीबाट गर्ने। र हालसालै एकदमै फेमस भइरहेको भनेको चाहिँ मेरुदण्डको स्पाइनको इन्डोस्कोपी भन्छ। स्पाइनको इन्डोस्कोपी चाहिँ नेपालमा यही 2-4 वर्षदेखि अलिक प्रख्यात भइरहेको छ। पहिला पहिला ढाडको दुख्ने, नसा च्यापेको यस्तो समस्याहरूलाई चाहिँ ठुलो चिरा लगाएर अपरेसन गर्ने गरिन्थ्यो। अनि माइक्रोस्कोपको विधिले पहिला कहिले कुनै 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 बेलामा त बिना माइक्रोस्कोपले पनि ठुलो चिरा लगाएर त्यो जुन नै नसाले चापेको चिज हुन्छ त्यसलाई निकाल्ने गरिन्थ्यो। आजकल चाहिँ सानो प्वालबाट गर्ने गरिन्छ। यो चाहिँ नेपालमा भर्खर भर्खर प्रख्यात भएको छ, 2-4 वर्ष जति मात्रै भयो। एक्ज्याक्टली डकुमेन्टेड चाहिँ छैन, तर अहिलेको जुन यो प्रविधि छ बाइपोर्टल इन्डोस्कोपी भन्छ र युनिपोर्टल इन्डोस्कोपीमा ट्रान्सफोरामिनल र इन्ट्राल्यामिनर तीन थरीको प्रविधिबाट धेरै भइरहेछ अहिले, धेरै भइरहेको कुराहरूमा चाहिँ। र यसमा चाहिँ ट्रान्सफोरामिनल र युबिई भन्ने युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी जुन अहिले एकदमै प्रख्यात छ, यो प्रविधि चाहिँ डाक्टर बालगोपाल कर्मचार्य, उहाँसँग म मणिपालमा काम गर्थेँ, उहाँ मभन्दा सिनियर हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्थ्यो उहाँ। उहाँ र मसँगै काम गर्दाखेरि हामीले कोभिडभन्दा अगाडि 17-18तिर, सन् 17-18तिर हामीले इन्ट्रोड्युस गराएको थियौँ। भारतको प्रोफेसरहरू लिएर आएर यो प्रविधिहरू चाहिँ नेपालमा गोष्ठीहरू गरेर, एक दुईवटा लाइभ अपरेटिभ केसेसहरू गरेर उहाँहरूबाट यहाँ प्रशिक्षणहरू दिलाएर हामीले सुरु गरेको थियौँ। यो अन्तराल सिलसिला चल्यो, कोभिडसम्म अलिअलि सुरु भइरहेको थियो। त्यसपछि कोभिडले ठप्प भयो बिचमा, कोभिडले धेरै कुराहरू यताउता अन्तर्क्रियाहरू बन्द भयो। कोभिडको सेकेन्ड वेभ पछि जब अलिकति ल्याक्स भयो, त्यसपछि फेरि भारतबाट अर्को एकजना प्रोफेसर आउनुभएको थियो, डाक्टर माल्कम पेस्टनजी। उहाँबाट चाहिँ हामीले बाइपोर्टल इन्डोस्कोपी, दुईवटा चिरा लगाएर अहिले जुन एकदम प्रख्यात भइरहेछ दुनियाँमा, यो प्रविधि चाहिँ हामीले यहाँ भित्रायौँ। र त्यस बेलाबाट हामीले धेरै न्युरोसर्जन्सहरू इन्डियामा गएर ट्रेन गरेर, हामीले लोकली ट्रेन गरेर अरू स्पाइनल सर्जन्सहरू सबैजनाहरूले चाहिँ धेरै गरिराख्नु भएको छ। अहिले नेपालमा धेरै सेन्टर्सहरूमा यो भइरहेछ, 8-10वटा सेन्टरमा कम्तीमा यो भइरहेको छ। 2-3 वर्ष अगाडिदेखि जब हामीले युबी गऱ्यौँ र बिस्तारै बिस्तारै हामी विदेशतिर पनि आफ्नो रिप्रेजेन्टेसनहरू जनायौँ, कन्फरेन्सेसहरूमा जाने, त्यहाँको कोर्सहरूमा सिकाउन जाने गर्न थाल्यौँ। स्पेसली म यहाँभन्दा अगाडि चाइना गएको थिएँ, इन्डियामा भुवनेश्वरमा, दिल्लीमा, कलकत्तामा, पुणेमा, धेरै ठाउँमा, हैदराबादमा धेरै ठाउँमा गएर ट्रेनिङ त्यहाँ दिँदाखेरि त्यहाँ अलिकति नेपालको बारेमा पनि थाहा भएछ र बिस्तारै उताको मान्छेहरूले पनि यहाँ राम्रो अपरेसन भइरहेछ भन्ने थाहा पाएर एप्रोच गर्नुभयो र आउनुभयो। अहिलेसम्म हामीले 3 ब्याचलाई, 4जना हैदराबादको डक्टरलाई, 2जना पुणेको डक्टरलाई, 1जना दिल्लीको डक्टरलाई गरेर 8जना 9जना डक्टरहरूले हामीसँगै न्युरो हस्पिटल बाँसबारीमा आएर ट्रेनिङ लिएर जानुभएको छ र उहाँहरूको फिडब्याक पनि राम्रो छ। उहाँहरूले मलाई आफैले कन्ट्याक्ट गरेर 2-4जनाले त सर मैले यतिवटा केस गरिसकेँ, एकजनाले मलाई अस्ति भर्खर फोन गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो आफ्नो केस देखाएर, सर यो मेरो 35औँ केस हो भन्नुभएको थियो। उहाँबाट यहाँबाट सिकेर गएको जम्मा 2 महिना भएको छ। इन्डोस्कोपी विधि भनेको चाहिँ यो एउटा जरिया हो, बाटो हो। जस्तै हामीले नाङ्गो आँखाले देखेर अपरेसन गर्नलाई ठुलो बाटो बनाउनु पर्यो, त्यसमाथि माइक्रोस्कोप युज गरेर सूक्ष्म तरिकाले गर्नलाई अलि सानो बनाउनु पर्यो, र अब भित्र नै क्यामेरा पठाएर गराउँदाखेरि चाहिँ अझै सूक्ष्म हुने भयो। हो त्यस्तै पेटमा पनि पहिला ठुलो पेट चिरेर गरिन्थ्यो, पछि दुई चारवटा प्वाल पारेर सानो सानो त्यो भित्रै क्यामेरा पठाएर गर्न थालियो। त्यही विधि चाहिँ सबै ठाउँमा, गाइनेकोलोजीमा पनि त्यही हुन्छ, घुँडामा आर्थ्रोस्कोपी पनि त्यही हुन्छ, होइन, न्युरोसर्जरीमा गर्ने विधि पनि त्यही नै हो। तर भित्र काम गर्ने चाहिँ आफ्नो विधाको जे जे काम हो त्यही नै गर्ने। जस्तै पेटकोले पेटकै अपरेसन गर्छ, टाउको डक्टरले टाउकोमा दूरबीन लग्यो भने टाउकोकै अपरेसन गर्ने हो। अपरेसन चेन्ज हुँदैन, अपरेसन त्यही हो, सिप फरक हुने भयो, त्यसलाई सिक्ने टाइम लाग्ने भयो र बाटो फरक हुने भयो। बाटो कस्तो हुने भयो? सूक्ष्म हुने भयो। इन्डोस्कोपी भने बल्ल अब केही एक दशक जस्तोबाट बल्ल न्युरोसर्जरीमा चाहिँ स्पेसली ढाडकोमा चाहिँ एक दशक भयो, टाउकोहरूमा चाहिँ 2 देखि 3 दशक अगाडि, 2 देखि दशक जस्तो अगाडिदेखि सुरु भइरहेको चिज हो। यो भने अझै पनि इभल्भिङ प्रोसेस हो। यो यसमा केसम्म गर्न सकिन्छ भन्नेको कुनै लिमिट छैन। अहिले के गर्न मिल्छ भन्ने कुरामा चाहिँ विदेशमा के गर्न मिल्छ, हाम्रोमा के गर्न मिल्छ, यो दुईटा कुरा छ। विदेशमा टाउकोमा धेरै अगाडि बढिसकेको छ, सोधखोजहरू धेरै कुराहरू गर्दै हुनुहुन्छ र बिस्तारै त्यही चिजहरू चाहिँ नेपालमा भित्रिँदै गइरहेको छ। अहिले टाउकोमा हामीले नेपालमा गर्न सक्ने भनेको चाहिँ भेन्ट्रिकल भन्छ, भेन्ट्रिकलमा सानो त्यो पानीको बाटो जाने थर्ड भेन्ट्रिकुलोस्टोमी भन्छ त्यसलाई। यदि पानीको बाटो फुल्यो भने चाहिँ इन्डोस्कोपिक थर्ड भेन्ट्रिकुलोस्टोमी गरेर बाटो खुलाइदिने, पानीलाई भित्रै भित्रैबाट तर्किने बाटो गराइदिने, जसले गर्दा बाहिर पाइप राख्नु नपरोस्, त्यो एउटा काम गर्न सकिन्छ। दिमागभित्र भएको ट्युमर, स्पेसली अझ भेन्ट्रिकलभित्र भएको ट्युमर, पिट्युटरीमा भएको ट्युमर, भेन्ट्रिकलमा भएको ट्युमर टाउकोबाटै जान मिल्छ, पिट्युटरीमा भएको ट्युमर नाकको बाटोबाट भएर गर्न मिल्छ, पिट्युटरीको साइड साइडमा भएको ट्युमर्सहरू पनि गर्न मिल्छ। कति कतिपय केसमा टाउकोबाट पानी लिक हुँदै गइरहेछ भने चोटपटक लागेर या त अरू कुनै कारणले पानी लिक भइरहेछ भने त्यसलाई टाल्ने काम पनि दूरबिनबाट गर्न मिल्छ। अहिले हामीले दिमागमा प्रेसरले गर्दा रक्तस्राव भयो भने पनि दूरबिनबाटै रगत निकालिरहेको छौँ, सानो सानो बाटोबाट भएर, ठुलो बाटो नचिरेर। कुनै कुनै ठाउँमा ट्युमरहरू निकाल्नलाई पनि सानो एउटा रिट्र्याक्टर पठाएर त्यहाँबाट दूरबिन राखेर निकाल्ने चलन पनि सुरु भइसकेको छ नेपालमा। यो कुराहरू चाहिँ टाउको हिसाबले भयो। अब मेरुदण्डको कुरामा चाहिँ अहिलेसम्म चाहिँ जुन नसा च्याप्ने रोग भन्छ, ढाड दुख्ने नसा च्याप्ने रोग हुन्छ, त्यसलाई चाहिँ निकाल्ने प्रक्रियाहरू चाहिँ नेपालमा चलिरहेको छ। यसमध्येमा दुई तिनवटा प्रोसेस छ। सबभन्दा धेरै चलिरहेको युबिई भन्छ, युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी। दुईवटा चिरा बनाएर एउटाबाट दूरबीन छिराएर अर्कोबाट यन्त्र छिराएर त्यहाँबाट नसाहरू छुट्याउने, नसालाई छुट्याएर जसले थिचिरहेको छ थिचेको चिजलाई नै निकाल्ने, एउटा त्यो हुन्छ।
अर्को ट्रान्सफोरामिनल भन्छ, अलिकति ल्याटरली गएर सानो प्वाल पारेर त्यहाँबाट छिरेर त्यही काम नै गर्ने हो, भित्र गएर गर्ने काम चाहिँ त्यही नै हो। अर्को कुरा चाहिँ के पनि गर्न मिल्छ भनेपछि हामीले कहिलेकाहीँ हड्डीहरूमा कुनै सङ्क्रमण छ, टिबीहरू छ, पिप जमेको छ त्यो नसाको झिल्लीभन्दा बाहिर भने त्यसलाई पनि निकाल्ने प्रयास गरिरहेको छ। गर्दनमा नसा चापेको कामहरू हामीले निकाल्ने कुराहरू गरिरहेको छ। अब विदेशतिर योभन्दा अगाडि के पनि गर्छन् भने कतै कतै मेरुदण्डको ट्युमर, नसाभित्र भएको ट्युमरहरूलाई पनि निकाल्ने प्रयास गरिरहेका छन्, तर त्यो चाहिँ शोधखोजको स्टेजमा छ, अलिअलि अगाडि बढिरहेको छ। नेपाल इन्डियामा त्यो भित्रिसकेका छैन अहिलेसम्म चाहिँ।
यहाँले चाहिँ कुन कुनको बढी गर्नुभएको छ?
अहिलेसम्म हामीले नसा चापेको कुराहरू चाहिँ मस्तिष्कमा चाहिँ हामीले जे जे बाहिर गरिरहेछ सबै गरिरहेछौँ। ढाडको कुरामा चाहिँ अलमोस्ट दुनियाँमा गरेको 90-95% काम हामीले गरिरहेको छौँ अहिलेसम्म। त्यो भनेको चाहिँ गर्दनबाट, अप्पर ढाडबाट, लोवर ढाडबाट नसा जे जे थिचेको हुन्छ त्यो चिज निकाल्ने, यो सबै कुराहरूलाई चाहिँ नसालाई हड्डीहरूले थिचेको छ भने त्यसलाई बाटो बनाउने, यो कामहरू सबै हामीले गरिरहेको छौँ। 100% भन्ने कुरा कहीँ पनि केही पनि हुँदैन। कम्प्लिकेसन्स नहुने भन्ने भइदियो भने त कम्प्लिकेसन्स भन्ने पार्ट च्याप्टर मेडिकल साइन्सबाट होइन, कुनै पनि चिजबाट निकालिदिन्थ्यो होला। हामी बाटो हिँड्छौँ, गाडी चढ्छौँ, एरोप्लेन चढ्छौँ, अब शल्यक्रिया गर्छौँ। मान्छे भने चाहिँ सीमित छ, भगवान्बाट मात्रै हो 100% हुने भने। एउटै मान्छेले एउटै काम गरिरहेछ, गर्दा गर्दै पनि कुनै न कुनै बेलामा गएर कुनै कम्प्लिकेसन्सहरू हुन्छ। त्यो भने चाहिँ लापरवाही होइन कि मेडिकल साइन्समा देखिने कम्प्लिकेसन्सहरू। हरेक मान्छेको एनाटोमी एउटै हुँदैन, हरेक मान्छेको प्याथोलोजी एउटै हुँदैन। तर कम्पेरिजनको कुरामा आउँछ कि जुन शल्यक्रिया गर्नुपर्ने रोग हो त्यो रोगको लागि गर्ने शल्यक्रियाको विधिहरूमध्येमा यो कम छैन, अरूभन्दा बेटर होला, कम छैन, अरूभन्दा कम सुरक्षित पनि मानिँदैन, राम्रै छ। तर यति हो, त्यसको लागि ट्रेनिङको लागि केही टाइम चाहिन्छ। इभन जो न्युरोसर्जनहरूले माइक्रोस्कोपबाट डिस्क निकाल्ने काम गरिराख्नु भएको छ, उहाँहरूले पनि यो गर्नुपर्ने छ भने केही हप्ता महिना जति कतै हेरेर, त्योभन्दा पहिला बिरामीमा गर्नुभन्दा पहिला सिमुलेसन ल्याबमा गएर, एनिमल ल्याबहरूमा गएर प्रयास गरेर त्यसपछि बल्ल जाने हुन्छ। किनभने भित्र गर्ने काम त उहाँहरूले सेम गर्ने नै हो। एउटा ह्यान्ड I coordination भन्ने हुन्छ कि दूरबीन चलाउन थालिसकेपछि कोअर्डिनेट गर्ने, भित्र गएर एनाटोमी अब फरक हुन्छ अलिकति, त्यसलाई बुझ्नलाई चाहिँ अलिकति टाइम लाग्छ। नोभाइसेस जो मान्छेले कहिले पनि स्पाइनको अपरेसन गरेका छैन उनीहरूलाई चाहिँ धेरै टाइम लाग्छ। तर जो मान्छेले पहिलादेखि स्पाइनको अपरेसन गरिराख्नु भएको छ उहाँहरूलाई माइक्रोस्कोपबाट इन्डोस्कोपमा चेन्ज हुनलाई धेरै टाइम चाहिँ लाग्दैन, हप्ता महिना त्योभन्दा बेसी टाइम चाहिँ लाग्दैन। सुरक्षितको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ पहिला सिक्नलाई टाइम लाग्छ, सिक्नलाई टाइम लाग्छ। त्यही भएर सिक्दाखेरि कहिले पनि जो मान्छेले गरिसकेको छ उसँग 4-5 वटा 8-10 वटा केस बसेर सँगै गर्दा राम्रो हुन्छ। त्यसपछि चाहिँ जो मान्छेले स्पाइन गरिराख्नु भएको छ उहाँहरूको हातबाट इक्वल्ली सुरक्षित हुन्छ, अझ बढी सुरक्षित हुन्छ। इन्डोस्कोपी गरिसकेपछि भएन यो रोगको कुरा। इन्डोस्कोपी मैले अघि हजुरलाई भने बाटो हो, जरिया हो, तरिका हो, तर फर्केर आउँदैन भन्ने रोग कुनै पनि रिकरेन्ट हुने रोग नहुने भन्ने हुँदैन, हुनसक्छ। रिकरेन्सको कुनै पनि जस्तै नसा चापेको रोगमा हामीले अपरेसन गऱ्यौँ भने फेरि त्यही ठाउँमा नसा चाप्ने चान्स कति हुन्छ भन्दाखेरि 100मा 5% हुन्छ। तर त्यहाँनिर जबसम्म डिस्क छ, एउटा मान्छेले हार्ट एट्याक एकचोटि भयो भने दोस्रोचोटि हुँदैन भन्ने हुँदैन, हुन त सक्छ। मान्छेको चोला जबसम्म छ रोग त लाग्न सक्छ। हामीले गर्ने विधि भनेको बाटो हो, त्यसलाई उपचार गर्ने हो, पुरै डिस्क निकाल्ने त होइन। जुन बाटो निकालेको छ फेरि त्यहाँ फेरि चाप्न सक्नु त सक्छ, तर त्यसको लागि गर्ने प्रविधि राम्रो कुन भन्दा दूरबिनबाट। किन भन्दाखेरि इन्डोस्कोप मुभ गर्छ, माइक्रोस्कोप मुभ गर्दैन। त्यही भएर एक ठाउँमा हामीले हेरिरहेछौँ, अलिकति अलिक अर्को ठाउँमा गएर हेर्नु पर्यो, अलिकति अझै अगाडि गएर हेर्नु पर्यो भने चाहिँ दूरबिनले हेर्न मिल्छ। अर्को कुरा के हुन्छ भने माइक्रोस्कोपको आँखा माथि हुन्छ भने इन्डोस्कोपको आँखा जहाँनिर रोग छ त्यहीँ पुगेको हुन्छ। त्यसले गर्दा त्यसको इल्युमिनेसन, त्यहाँ लाइट राम्रो देखिने, प्रकाश राम्रो पर्ने भयो र त्यो जुन रोग हो त्यो माइक्रोस्कोपले देख्ने भन्दा झन् ठुलो देखिने भयो र राम्ररी देखिने भयो। त्यसले गर्दा त्यसलाई डिल राम्ररी गर्न सकिने भयो। यदि छुटपुट रहेछ र सानोतिनो चिज रहेछ भने पनि निकाल्न सकिने भयो। त्यही भएर त्यसको के भन्छ आउटकम राम्रो हुने भयो भन्ने हो। त्यसले रिकरेन्सलाई रोक्न सक्ने कसरी भयो त, त्यसले धेरै ठाउँमा हेर्न सकिने भयो र जे जे प्याथोलोजी झन् बढी गर्न सकिने भयो हुनाले हो। एक तरिकाले भन्दाखेरि रिकरेन्स कम हुन्छ भन्न सकियो, तर आफैमा रोगले कारणले हुने रिकरेन्स चाहिँ कम हुने हो। माइक्रोस्कोपी र इन्डोस्कोपीमा फरक के छ भने माइक्रोस्कोपमा हामीले मसललाई धेरै काटेको हुन्छौँ, रिट्र्याक्ट गरेका हुन्छौँ। यसमा त मसलमा सानो प्वाल पारेर जाने हो, मसल तुरुन्त आफ्नो ठाउँमा आइहाल्छ होइन। त्यसले गर्दा मसलमा धेरै इन्जुरी भए हुँदैन। भित्र हुने काम जे भए पनि मासुबाट त छिर्नु पऱ्यो हामी, त्यो मासुलाई धेरै तान्ने काट्ने काम भए हुँदैन।
त्यसले गर्दा रिकभरी चाँडै हुन्छ, अवश्य हुन्छ। धेरै जस्तो स्टडी भएको छन् देश विदेशमा, त्यसले गर्दाखेरि रिकभरी चाँडै हुन्छ। अहिले हाम्रै पनि एक्सपिरियन्समा हामीले अहिले विगतमा गएको 150 भन्दा बढी केसेसहरूमा हामीले के देखेका छौँ भने एक दिनभित्रमा या त भोलिपल्टै हामी डिस्चार्ज गर्न सकिरहेछौँ बिरामीहरूलाई। चिर्ने कुरामा रक्तस्राव हुँदैन भन्ने त्यो भ्रम हो। रक्तस्राव त चिर्यो भने जहाँबाट पनि हुन्छ, कति हुन्छ भन्ने कुरा हो, होइन? इन्डोस्कोपीमा पनि माइक्रोस्कोपीमा पनि रक्तस्राव हुने रेट एउटै हो। फरक के हो त भन्दाखेरि इन्डोस्कोपी पानीमै गइराख्ने मिडियम हो, एउटा बाटोबाट पानी नै बगिरहेको हुन्छ, त्यसमा काम गरिरहेको हुन्छ, त्यो रगत पखालिरहेको हुन्छ र जे तपाईँले देख्नुपर्ने चिज हो त्यो एकदम क्लियर देखिरहेको हुन्छ। भएर माइक्रोस्कोपी भने ड्राई मिडियम हो, त्यहाँ पानी हालिराख्ने भन्ने कुरा हुँदैन, पानीले पखालिराखेको हुँदैन। त्यो रगत जुन हुन्छ नसामाथि लेप लागेर बस्या हुन्छ, हड्डीमाथि लेप लागेर बस्या हुन्छ, टाइम टाइममा सफा गर्नुपर्ने हुन्छ। एनाटोमी क्लियर चाहिँ धेरै इन्डोस्कोपीमा हुन्छ। तपाईँले गर्नुपर्ने रोग जुन उपचार गर्नुपर्ने हो त्यो ठाउँ देखिने धेरै क्लियरिटी चाहिँ इन्डोस्कोपीमा हुन्छ, किनभने लगातार पानीले पखालिरहेको हुन्छ, सफा राख्दै हुन्छ फिल्ड चाहिँ। एउटा मूर्ख मान्छेलाई तपाईँले जति राम्रो उपकरण दियो भने त्यो मान्छे मूर्ख नै हुन्छ। त्यही भएर उपकरणलाई चलाउनलाई दिमाग चाहिन्छ। तपाईँले मलाई यो स्टेथोस्कोप देखिराख्नु भएको छ नि, यो स्टेथोस्कोपको सबभन्दा इम्पोर्टेन्ट पार्ट के हो त भनेर सोद्धाखेरि यो दुईटाको बिचको पार्ट हो। त्यो दुईटाको बिचको पार्ट के हो त? दिमाग। त्यो दुईटाको बिचमा दिमागले यदि थाहा छैन भने यसले जे लगाएर सुने पनि के थाहा हुँदैन। जति राम्रो उपकरण दिनुभयो भने पनि तपाईँकोमा नलेज छैन भने चाहिँ त्यसलाई तपाईँले कुनै पनि इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्न। त्यही भएर उपकरणले मात्रै अपरेसन राम्रो हुने होइन, र सर्जन मात्रै भयो, दिमागवाला सर्जन मात्रै भएर उसलाई उपकरण दिएन भने पनि अपरेसन राम्रो हुने होइन।
दुइटैको
यो दुइटै चाहिन्छ, अपरिहार्य छन् दुइटै। जति राम्रो सर्जनलाई जति राम्रो उपकरण दिनुहुन्छ उसले त्यति राम्रो रिजल्ट दिन सक्छ। धनीले मात्रै भन्दाखेरि पनि यो कस्तै जस्तै भनेपछि धनी मात्रै अस्पताल जान सक्छन्, अस्पताल बन्नलाई पनि धेरै महँगो लाग्छ नि, इन्फ्रास्ट्रक्चर हो, करोडौँ अरबौँ लागेको हुन्छ। त्यो घरभित्र धनी मात्रै छिर्न सक्छन् र गरिब पनि छिर्न सक्छन् नि।
कति
हो, त्यो उपकरण भने इन्भेस्टमेन्ट हो अस्पतालको लागि, महँगो छन् अस्पतालको लागि इन्भेस्टमेन्ट।
कतिको महँगो?
त्यो माइक्रोस्कोप पनि महँगो हुन्छ, यो इन्डोस्कोप पनि महँगो हुन्छ, त्यस्तै हो। तर त्यसपछि गरिने चिज त एउटै कुरा हो, त्यसको पहुँच नहुने भने होइन। यसलाई रिजनेबल प्राइस राख्यो भने सरकारीमा के अरे प्राइभेटमा पनि रिजनेबल प्राइस राखेर गर्न सकिन्छ एउटा कुरा। सरकारले ल्याइदियो भने त त्यसै पनि सस्तो भइहाल्यो। सरकारले यो सबै सरकारी अस्पतालमा दिएर सरकारी डाक्टर पनि उत्तिकै क्यापेबल हुनुहुन्छ, धेरै क्यापेबल हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूले राम्रो उपकरण दिदियो भने त उहाँहरूले पनि यो गाउँ गाउँमा पुऱ्याउन सक्नुहुन्छ। जहाँ जहाँ न्युरो सर्जरी छ, जहाँ जहाँ स्पाइनल सर्जरी छ, त्यहाँ त्यहाँ पुग्न सक्छ यो। भनेपछि यसको कस्टको कुरा त सरकारीमा त केही पनि आएन, प्राइभेटमा हो। माइक्रोस्कोपिक भन्दा इन्डोस्कोपिकमा लाग्ने उपकरणहरू अलिकति महँगो भयो हुनाले अब माइक्रोस्कोपमा जति लाग्छ त्योभन्दा 20-40 हजार, 20-25 हजार महँगो चाहिँ हुन्छ। एकदम आकाश जमिनको फरक पर्ने जस्तो महँगो चाहिँ हुँदैन। जति ठुलो इन्सिडेन्ट भयो, जति ठुलो घाउ भयो, रिकभरी गर्नलाई टाइम पनि त्यति धेरै लाग्छ। कस्तो हुन्छ भने एउटा कुरा अघि मैले हजुरलाई भने नि, दूरबीन भने जरिया हो, भित्र छिरेर काम गर्ने काम एउटै। ट्युमर निकाल्नलाई मलाई दिमागमा जति कुरा डिसेक्ट गर्नुपर्ने हुन्छ त्यति नै डिसेक्ट गरेर ट्युमर निकाल्नुपर्छ, भित्र गर्ने कामलाई माइनस गरिदिउँ। अब भनेपछि बाहिरबाट छिर्नलाई मैले 15 सेन्टिमिटरको चिरा लगाएँ र 1 सेन्टिमिटरको चिरा लगाएँ भने कुन चाहिँ चाँडै रिकभर होला है? केही गरी पाक्यो भने पनि कुन चाहिँ बढी पाक्ने चान्स होला? घाउमा रगत तल जम्यो भने कुनमा बढी रगत? त्यही भएर जति सूक्ष्म चिज भयो त्यसमा रिकभरी हुने चान्स धेरै हुन्छ, कम्प्लिकेसन्सहरू हुने चान्स धेरै हुन्छ। अब भित्रको कुरा चाहिँ अलमोस्ट उस्तै हो, गर्ने काम एउटै भयो हुनाले फरक पर्ने हो। चिरा कम भयो हुनाले रिकभरी पनि चाँडै हुने हो, कम्प्लिकेसन्सको रेट पनि अलिकति कम हुने हो। बच्चामा जस्तै तपाईँले अब बच्चामा प्याथोलोजी जहाँ हुन्छ त्यसमा सबमा गर्नु मिल्छ। बच्चामा ढाडमा नसा चाप्ने प्याथोलोजी कम हुन्छ, त्यो गर्नै परेन। तर बच्चामा टाउकोमा पानी जम्ने प्याथोलोजी बढी हुन्छ, त्यो त्यसमा फेरि गर्नु पर्यो। त्यसमा फेरि त्यो दूरबीनबाट जुन पानी भित्र जाने बाटो बनाउँछौँ हामीले, इन्डोस्कोपिक थर्ड भेन्ट्रिकुलोस्टोमी हुन्छ, त्यो चाहिँ बच्चामै बेसी हुन्छ, त्यही भएर बच्चामै बेसी गरिन्छ। त्यो रोग अनुसार हो, इन्डोस्कोपी सबैमा गर्न मिल्छ। बच्चामा, महिलामा, वृद्धमा, जस्तै स्पाइनको प्याथोलोजी छ, ढाडको नसा च्यापेको कुराहरू धेरै जस्तो वृद्धमा हुन्छ। हामी 80 वर्षसम्मलाई गर्छौँ, 85 वर्षसम्मलाई पनि गर्छौँ, किन उहाँहरूलाई नै त्यसले धेरै समस्या दिया हुन्छ, हिँड्नै सक्नुहुन्न, हिँड्यो कि ऐयार आत्ता गरेर जिन्दगी बाँच्नुपर्ने हुन्छ। त्यो रिलिफ गर्नलाई दूरबीनले धेरै हेल्प गर्छ।
ए
त्यही भएर त्यस्तो काममा चाहिँ ढाडको अपरेसन चाहिँ बेसी वृद्धमा हुन्छ, टाउको पानी जम्ने अपरेसन चाहिँ बेसी बालकमा हुन्छ। कुन कसमा हुन्छ रोग अनुसारले हुन्छ। सिटी स्क्यान र एमआरआई गरेर हामीलाई रोग देखिने हो। त्यो रोगलाई अपरेसन चाहिन्छ चाहिँदैन एउटा अपरेसन गर्ने डाक्टर या त डाक्टरको एक्सपिरियन्सले बताउने हो। जो मान्छेलाई अपरेसन चाहिँदैन त्यसलाई अपरेसन गरिँदैन, हामी पहिला नै सल्लाह दिन्छौँ। त्यो मान्छेलाई अब्जर्भ गर्दै जाने हो। धेरै कारणले हुन्छ, कि त त्यो आफै ठिक भएर जाने रोग हुन्छ औषधि खाएर, या त त्यो अपरेसन गरेर फाइदा नहुने खालको रोग हुन्छ जसलाई नगरिँदैन। दुईवटा कुरा हुन्छ, एउटै पक्ष मात्रै हुँदैन। ठिक हुने खालको रोग छ भने औषधि खुवाएर उपचार गरेर ठिक गराइन्छ, ठिक नहुने खालको रोग छ भने त्यही अनुसारले फ्यामिलीलाई सम्झाइ बुझाइ गरेर उहाँलाई कसरी प्यालिएसन सजिलो बनाउने त्यो उपायमा लागिन्छ। अपरेसन गरेर फाइदा हुने खालको रोग हो भने अपरेसनमै जानुपर्ने हुन्छ। त्यो अपरेसन जानुपर्ने हो भने चाहिँ दूरबीन गर्न सकिन्छ कि सकिँदैन, त्यो दुईवटा कुरा हुन्छ। दूरबीन हमेसा हरेक प्याथोलोजीलाई गर्न सकिने चाहिँ हुँदैन। फेरि कुन कुन चाहिँ रोगलाई गर्न सकिन्छ त्यो सर्जनको एक्सपर्टाइजले बताउनुहुन्छ त्यही अनुसारले। अहिले हामीले त्यहीमा डिस्कस गरिरहेको ढाडको प्याथोलोजी, नसा च्याप्ने रोग चाहिँ दूरबीनबाट गर्न सकिन्छ। केही समयलाई चाहिँ औषधि खानुपर्छ। पहिला सुरुमा चाहिँ इन्फेक्सन कम गर्नलाई एन्टिबायोटिकहरू दिनु पर्यो, सुरुमा पोस्ट अपरेटिभ पेन गर्नलाई 2-4 दिन 4-5 दिनलाई औषधि दिनु पर्यो। कोही कोहीलाई चाहिँ त्यो नसाहरू रिट्र्याक्सनले गर्दा केही समय खुट्टाहरूमा अलिअलि झमझम हुने हुन्छ, त्यसलाई रिकभर गर्नलाई एक हप्ता दिन महिना दिन जस्तो दिनु पर्यो। त्यसपछि चाहिँ औषधि खानु पर्दैन, यसको लागि चाहिँ त्यसको लागि पर्दैन। तर फेरि रोग रिकभर भयो भने फेरि आफ्नै बाटोबाट जान्छ उपचारको लागि। रिकरेन्स धेरै कमलाई हुन्छ। अहिले हामीले 150 वटा गरेकोमा चाहिँ एकजनामा रिकरेन्स भएको देखिया छ, त्योभन्दा बेसीमा रिकरेन्स देखिया छैन। हामी चाहिँ बेहोस किन गर्छौँ भने बिरामीलाई कतिको हामीले बुझाउन सक्छौँ र उहाँ कतिको कोअपरेट गर्नुहुन्छ भन्ने हुन्छ। ढाड भनेकै अगाडिबाट गर्न मिल्दैन, सुतेर गर्न मिल्ने अपरेसन होइन। हाम्रो पोजिसन सजिलो के हो त सुपाइन पोजिसन, सुतेर यसरी सुत्ने भने जति घन्टौँ पनि सुत्न सकिन्छ। घोप्टो पारेर यो पोजिसनमा बस्न वृद्ध मान्छेहरूलाई कति गाह्रो होला भनेपछि लोकलमा गर्नलाई त्यसले च्यालेन्जिङ गर्ने हो। र भोलि मैले ढाडमा लट्ठ पारेर सुई लगाएर अपरेसन गरिरहेको छु भने बिरामीको मेन्टालिटी मिल्ला के भइरहेछ भन्ने त हुन्छ, एउटा एङ्जाइटी भयो। अर्को एउटै पोस्चरमा बस्न कति सजिलो हुन्छ। तर कोही मान्छे यङ हुनुहुन्छ या त वृद्ध पनि हुनुहुन्छ जसले बुझ्नु भएको छ, सक्नुहुन्छ, म यो पोस्चरमा आधा घन्टा एक घन्टासम्म बस्न सक्छु भन्नुभयो भने हामी बेहोस नगरेर पनि गर्न सकिन्छ। विदेशमा कति ठाउँमा यो बेहोस नगरेर पनि गर्न सकिन्छ। यसको लागि हामी एनेस्थेसियाको हेल्प लिन्छौँ। कसै कसैलाई जिए भनेको चाहिँ बेहोस गरेरै गर्ने हो, हामीले अहिले त्यसबाट गरिरहेछौँ। कसैलाई एपिड्युरल एनेस्थेसिया भन्छ, लट्याउने तर मासुहरू लट्याउने, सेन्सरी लट्याउने, दुखाइ नफिल हुने तर खुट्टाहरू चाहिँ चलाइराख्न सक्ने हुने, त्यो अनि एनेस्थेसियाहरू दिएर पनि गर्न सकिन्छ। कसैलाई स्पाइनल एनेस्थेसिया, खुट्टाहरू चाहिँ लट्याउने तर माथिल्लो भाग चाहिँ केही पनि नलट्याउने, त्यसबाट पनि गर्न सकिन्छ। र कुनै कुनै अरू विधिहरू छन् जस्तै ट्रान्सफोरामिनलहरू, त्यसमा चाहिँ बिल्कुलै बेहोसै नगराएर पनि गर्न सकिन्छ। त्यो बिरामी कसलाई कुन ठिक हुन्छ, को बिरामीले के गर्न सक्छ त्यो हेरेर डक्टरहरूले सल्लाह गरेर त्यसपछि मात्र त्यो अवस्था गर्नुपर्छ। 95 to 99% क्षति हुँदैन, फाइदाको लागि गर्ने हो, क्षति हुँदैन। 1 to 5% चाहिँ कहिले कहिले समस्याहरू पर्न सक्छ, कम्प्लिकेसन्सहरू आउन सक्छ। त्यो कम्प्लिकेसन्स भनेको कम्प्लिकेसन्स हो, त्यो भवितव्य भने हुने हुने हुन्छ नि। मान्छेको रोग एउटै हुँदैन, एनाटोमी एउटै हुँदैन। कसैको रोगले नराम्रो नसाको झिल्लीलाई टाँसिएर बस्यो होला, निकाल्दाखेरि थोरै नसाको झिल्ली च्यातिएला, यो सबै कम्प्लिकेसनले गर्दाखेरि फेरि मान्छे डुडो हुने, हिँड्नै नसक्ने, खुट्टै प्यारालाइसिस भएर जाने, ज्यानै जाने भन्ने यो चाहिँ लाखौँमा हुने हो, फेरि सयौँमा पनि होइन। त्यस्तो भइसकेपछि अलिकति तल्लो खुट्टा कोही कसै कसैलाई टेम्पोरेरी प्यारालाइसिस भन्छ, अलिअलि कमजोर हुने, तर पछि पछि फिजियोथेरापीले रिकभर हुँदै जाने त्यो समस्या हुने। कसै कसैलाई पानीको झिल्लीमा चोट लगाएर अलिकति लामो भर्ना गरेर फेरि औषधि गर्ने, कसै कसैलाई दोहोऱ्याएर अपरेसन गर्नुपर्ने, फेरि तर फेरि पहिला जस्तै जिन्दगी चाहिँ पहिला जस्तै यापन गर्न सक्ने, यस्तो हुन्छ। कम्प्लिकेसन भयो भनेमा जिन्दगी बर्बाद भइहाल्यो, अब उहाँ हिँड्न सक्नुहुन्न भन्ने त्यस्तो चाहिँ होइन। दुःख पाइयो, अलिकति लामो ट्रिटमेन्ट दोहोऱ्याएर गर्नुपर्ने हुनसक्छ, हुन्छ, फेरि त नहुने होइन। त्यो कम्प्लिकेसन सबैमा हुन्छ। पेटको अपरेसन गर्यो, पाक्यो, फेरि दोहोऱ्याएर अपरेसन गर्यो, त्यसलाई कम्प्लिकेसन भनिन्छ। पेटको अपरेसन गर्यो, त्यो त्यहाँनिर हेमोरेज जम्मा भयो, ब्लिडिङ जम्मा भयो, फेरि खोलेर निकाल्नु पर्यो, तर पछि बिरामी त राम्रो भएर हिँड्छ नि त, त्यसलाई हेर्नुपर्छ। कम्प्लिकेसन्स भन्ने 0% कुनै पनि सर्जरीमा हुँदैन। यो मैले मात्रै होइन, संसारको सबै स्पाइन सर्जन र न्युरो सर्जनले भनिरहेछन्। इन्डोस्कोपी न्युरो सर्जरी game changer हो, गेम चेन्जर। त्यसमा पनि युबिई भन्ने युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी, इन्डोस्कोपी न्युरो सर्जरीको धेरै विधिहरू छन्। पहिला ट्युब राखेर गर्ने ट्युबुलर इन्डोस्कोपी भनिन्थ्यो, ड्राई मिडियममा गर्ने, त्यसपछि अहिले आयो के अरे यो ट्रान्सफोरामिनल, इन्टरल्यामिनर सबै। त्यसमध्येमा युनिल्याटरल बाइपोर्टलको धेरै काम गर्न सकिन्छ। यसबाट ट्युमरहरू निकाल्न पनि सकिन्छ, पिपहरू निकाल्न सकिन्छ, इन्फेक्सनहरू गर्न सकिन्छ, गर्दा गर्दा फिक्सेसनहरू पनि गर्न सकिन्छ, अनि डिस्कहरू निकाल्न सकिन्छ। त्यसले गर्दाखेरि अहिले विश्वभरिमा के भनाइ छ भने UBE is to stay and game changer in spine surgery भन्छ कि। स्पाइन सर्जरीको लागि युबिई युनिल्याटरल बाइपोर्टल इन्डोस्कोपी भनेको भविष्यसम्म रहिराख्नको लागि छ। यो अझै वृद्धि हुँदै जान्छ, यसबाट गर्न सकिने कुरा अझै थपिँदै जान्छन् र यो रहिराख्छ र गेम चेन्जर हो भन्ने एउटा विश्वास मानिन्छ।